I'm so sorry, म यो भिडियो बनाइरहेको छु, म यस्तो भनिरहेको छु होइन, don't judge me होइन। तर मलाई यति कुरा बुझाउनु त है, गणेश नेपालीजी बित्नु भयो, I feel very sad for him, जे भयो नहुन पर्ने होइन। तर जस्टिस फर what? अहिले जस्टिस फर गणेश नेपाली चलिरहेको होइन, फर what? केसको जस्टिस? मैले टोटली बुझिरहेको छु होइन, कसै कसैलाई 1000 रुपियाँ भने धेरै ठुलो कुरा हो, 1000 रुपियाँ फाइन भनेको पनि धेरै ठुलो कुरा हो होइन। त त्यसको लागि अब हुन्छ नि आफूले सेल्फ हार्म गरेर आफूले आफूलाई एसयुबाट सुरु हुने शब्द गर्नु is not a answer नि त। अब यो कुरामा म के भन्नु क्या, अब आफ्नो ओपिनियन नि पेल्न नि मिल्दैन क्या यसमा। जस्ट मलाई यति भन्नु छ कि होइन, उहाँले जे गर्नुभयो that was done self नि त, गभर्मेन्टको यसमा उ छैन नि त। I understand गभर्मेन्टले हल्का फुल्का सम्झाउनु पर्ने, यताउति गर्नु पर्ने नि, तर you can't park your vehicle in no parking area नि त, गएर राखिराख्न मिल्दैन नि त त्यहाँ। अनि त्यसकै कुरामा हुँदा हुँदै कुरा बढेर ठुलो भयो, टो गर्ने बेला चाहिँ सबै भयो मैले देखाए अनुसार होइन। तर यसमा सरकारको के दोष? त्यसमाथि सरकारले फन्डिङ गर्यो उहाँको ट्रिटमेन्टको लागि, सक्दो गर्यो होइन। अब भएन त भएन त, के भन्नु म? हेर्नु है, त्यो 1000 रुपियाँ फाइनले गर्दा यस्तो कुरा हुन नपर्ने पर्ने हो। Maybe the reason was his mental illness र यताउति के न के कुरा होला होइन, फ्रस्ट्रेटेड हुन्थ्यो होला, के न केले गर्दा भए होला। तर यसमा यो 1000 रुपियाँ फाइनको दोष होइन क्या, 1000 रुपियाँ फाइनको कारणले कसैले आफूले आफूलाई सेल्फ हार्म गर्न जाँदैन क्या, बुझ्नुभयो नि? You can't blame the government यो कुरामा चाहिँ है। म यति चाहिँ भन्छु, हेर्नु, don't come at me, don't come after me यो कुरामा होइन, तर बस you try to understand क्या। जस्टिस माग्नु तर कसको लागि माग्नु भइरहेको, माग्नु म नि माग्छु, मागुला, तर कसको लागि? हेर्नु, I'm so sorry यदि म रङ साउन्ड गरिरहेको छु यतिखेर भने, तर जस्ट ट्राई टु अन्डरस्ट्यान्ड क्या, बुझ्नुभयो नि? गभर्मेन्टले आफ्नो काम गर्दाखेरि कसैले सेल्फ हार्म गर्यो भने त गभर्मेन्टको जिम्मेवारी होइन नि त। त्यही पनि गभर्मेन्टले यसमा फन्डिङ गर्यो, गभर्मेन्टले स्पोन्सर गर्यो, गभर्मेन्टले इन्डिया लान्छु भनेर भनेको थियो, तर he passed away during the process नि त, ट्रिटमेन्ट भएर बेला he passed away नि त। हेर्नु, म लास्टमा यति भन्छु कि my heartful condolence to his family होइन, हाम्रो गणेश नेपालीजीको फ्यामिलीलाई मेरो हार्टफुल कन्डोलेन्स होइन। अनि I'm sorry, मैले यस्तो भिडियोमा बोलिरहेको छु, मैले बोल्न नहुनु पर्ने, तर मैले जस्ट कुरा क्लियर गरेँ क्या, बुझ्नुभयो नि? सरकारले गर्न सक्नुपर्ने कुरा गरे हो, अब भएन यसमा उहाँ बित्नु भइहाल्यो। अनि स्टिल I'm sorry, म भिडियो बनाइरहेको छु। Bye bye.